डीजे बजाएको न्युबाट सुरु भएको मध्यरातिको झडपले दुई समुदायबीच अहिले सुनसरी जिल्लामा ठूलो तनाव सिर्जना गरेको छ। झडप रोक्न भनेर फिल्डमा पुगेको प्रहरी र सशस्त्रको गोली लागेर एकजना युवाको त ज्यान नै गइसकेको छ भने बाँकी धेरैजना घाइते भएका छन्। सोही जिल्लाबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लाल विक्रम थापाले गोली चलाउनै नपर्ने अवस्थामा पनि अन्धाधुन्द गोली प्रहार गरेर युवाहरूलाई छातीमा ताकी ताकी गोली हानेको आरोप लगाएका छन् भने अहिले अवस्था नियन्त्रणभन्दा बाहिर जान थालेपछि जिल्ला प्रशासनले देवानगञ्ज गाउँपालिका र हरिनगर गाउँपालिकाको पुरै क्षेत्रमा अर्को सूचना नआएसम्मको लागि अर्थात् अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ।
कुनै पनि हालतमा कहीँ पनि कसै पनि हालतमा चाहिँ गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन यो घटनामा, हैन? हामी जिम्मेवार मान्छे छौँ, म स्वयं भनिरहेको छु। काहीँ न काहीँ तपाईँको चाहिँ परिस्थिति फेरबदल आउन आँट्यो भने चाहिँ के हुन्छ भने समन्वयकारी हातहरू अगाडि बढाउनु पर्छ। सिडिओ साहबलाई सोद्धाखेरि पनि उहाँलाई मलाई जानकारी छैन भन्नुभएको छ। एसपी साहबलाई फोन गर्दा एसपीले फोन उठाउनु भएको छैन, अरू कसैले फोन उठाइरहेछ। म बोलिरहेको छु, मेरो नागरिकमाथि गोली डङ डङ चलाएको छ, छातीमा गोली, युवाहरूमाथि गोली चलाएको छ।
नमस्कार, आज एउटा एकदमै दुखद खबर छ। मिलेर बसेको हाम्रो समाजलाई धर्मको नाममा विभाजित गर्ने षड्यन्त्रको शिकार पटक पटक नेपालीहरू पर्न थालेका छन् भने यो क्रम खास गरिकन तराई क्षेत्रमा दैनिक बढिरहेको छ। हिजो राति करिब 10 बजेतिर साउने सोमबारको बोलबम यात्राको लागि भन्दै एउटा समूह डीजे बजाउँदै सप्तकोशी नदीतर्फ जाने तयारीमा थियो। सोही क्रममा अर्को समूहले रातिको समयमा होहल्ला भएको भन्दै विरोध गरेपछि विवाद सुरु भएको थियो। सामान्य भनाभनबाट सुरु भएको विवाद धकेला धकेल हुँदै दुई समुदाय नै हिंस्रक बन्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले सुरुमा असुर ग्यास र हवाई प्रहार गरेको थियो। तर हवाई फायर गर्दा पनि अवस्था नियन्त्रणमा नआएपछि गोली चलाउनु परेको थियो। झडपमा घाइते भएकाहरूको विराटनगरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने घाइते मध्ये अधिकांशलाई गोली नै लागेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 24 वर्षीय ओम प्रकाश मेहतालाई सशस्त्र प्रहरीले चलाएको गोली लागेको थियो। त्यसपछि उनको उपचार गर्ने क्रममा विराटनगरको न्युरो अस्पतालमा मृत्यु भएको छ। यस्तै झडप र ढुङ्गामुढा नियन्त्रण लिने क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारी गरी कुल 21 देखि 22 जना घाइते भइसकेका छन्। स्थानीय सर्वसाधारणतर्फ मिथलेश यादव 22 वर्षका, अमलेश यादव 18 वर्षका, फेरि मिथलेश मेहता 25 वर्षका र अमित कुमार यादव 20 वर्ष घाइते भई कोशी अस्पतालमा अहिले उनीहरूको उपचार भइरहेको छ भने रविन्द्र मेहता 21 वर्षका, अमित कुमार यादव 18 वर्षका, सुनिल कुमार मेहता 25 वर्षका र सुनिल कुमार मेहतै नाम गरेका अर्का 26 वर्षका विराट नर्सिङ होममा उपचार भइरहेको छ। नेपाल प्रहरीतर्फ भने टाउकोमा गम्भीर चोट लागेका प्रहरी निरीक्षक यानि कि इन्सपेक्टर राकेश राई सहित प्रहरी नायब निरीक्षक गणेश नारायण श्रेष्ठ, प्रहरी वरिष्ठ हवलदार अमरलाल यादव, रामबहादुर राई, विजय यादव, प्रहरी सहायक निरीक्षक नवराज पोखरेल, प्रहरी जवान बुद्धदेव शाह र निवेश यादव घाइते भएका छन् भने सशस्त्र प्रहरी बलका 5 जना सुरक्षाकर्मी पनि घाइते भएका छन्। हिजो राति यो घटना भए लगत्तै घटनास्थल पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लाल विक्रम थापाले प्रहरीले ताकी ताकी युवाहरूको छातीमा गोली हानेको आरोप लगाएका छन्। सांसद थापाले आफ्नै सामाजिक सञ्जालमा अपलोड गरेको भिडियोमा केही प्रहरी अधिकारीसँग कुरा गर्दै यो घटनामा गोली चलाउनु पर्ने स्थिति नरहेको तर फिल्डमा खटिएको प्रहरीहरूले समन्वय नै नगरिकन गोली चलाएको भन्दै आपत्ति जनाएका छन्। साथै यस घटनापछि हाल सामाजिक सञ्जालमा प्रहरीको गोली लागेर गोली चाहिँ हिन्दू युवाहरूमाथि मात्र किन भन्दै एक प्रकारको आक्रोश पनि पैदा भएको देखिन्छ र खास गरिकन यो चाहिँ दुईवटा धर्म यानि कि दुईवटा समुदायबीच लडाइँ भएको भन्ने अहिलेसम्मको प्रारम्भिक तथ्य बाहिर आएको छ। अहिले दुवै समुदायलाई चाहिँ प्रहरीले सम्झाइ बुझाइ गरिराखेको छ भने अहिलेको अवस्था एकदमै सामान्य छ। अहिले कर्फ्यू लागेको छ तर यति धेरै युवाहरूलाई गोली लागेको यो घटनाको अब निष्पक्ष छानबिन हुनुपर्छ भनेर सबैले सामाजिक सञ्जाल मार्फत आवाज उठाइरहेको छ र खास गरिकन त्यहाँबाट निर्वाचित त्यही पनि सत्ता पक्षकै यानि कि सरकार सत्ता पक्षकै सांसदले चाहिँ स्थिति सामान्य हुँदाखेरि पनि प्रहरीले किन गोली चलाएको भनेर सार्वजनिक रूपमा बोलिसकेपछि यो घटनामा ट्विस्ट हुने त पक्कै पनि भइहाल्यो। खैर, अन्त्यमा यही कुरा भन्न चाहन्छौँ कि अहिले विभिन्न देशहरू जस्तै हाम्रो छिमेकी मुलुक भारत भयो, त्यसपछि बङ्गलादेश भयो, पाकिस्तान, यी देशहरूमा चाहिँ धर्मको नाममा लडाइँ भएर चाहिँ निकै लामो समय देशभित्र गृहयुद्ध भएको घटनाहरू ताजै छ, अहिले पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल जहाँ हामी भाइ भाइ भनेर मिलेर बस्छौँ, शान्ति भएको देशमा चाहिँ जब यो धर्मको लडाइँले यसरी दिनदिनै यो चाहिँ बढिरहेको छ, यसले भोलि हाम्रो देशलाई नराम्रो गृहयुद्धमा लान्छ। हामी सबैजना नेपाली हौँ, धर्म आफ्नो इच्छाअनुसार मान्न पाइन्छ, एकले अर्काको धर्मलाई सम्मान गर्नुपर्छ, एकले अर्काको धर्मलाई मान सम्मान गर्नुपर्छ। तर यसरी धर्मको नाममा नेपाली नेपाली लड्ने, नेपाली नेपाली मर्ने, यो भनेको चाहिँ पक्कै पनि तपाईँ हामी कहीँ न कहीँ कसै न कसैले हामीलाई प्रयोग गरिरहेको छ, कसै न कसैले आफ्नो व्यक्तिगत यानि कि राजनीतिक स्वार्थ पूर्ति गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र म चाहिँ यही अनुरोध गर्न चाहन्छु, यो धर्मको नाममा, जातको नाममा, वर्गको नाममा नेपाली नेपाली दाजुभाइ दाजुभाइ लडाइँ गर्ने काम चाहिँ बिल्कुलै गलत हो र यसो नगर्न सबैमा हामी अनुरोध गर्न चाहन्छौँ।